रुकुमको खारामा गएराती सुरक्षा फौजमाथि आक्रमण गर्ने आतंककारीहरूमाथि सुरक्षा फौजले गरेको प्रतिकारमा ठूलो संख्यामा आतंककारीहरू हताहत।
दिलको मुटुको रगत खान
तपाईँ हाम्रो आतङ्क उनीहरूको दिमागभित्र छ।
हो, हामीले नाटक गर्दै आछौँ।
Political power grows out of the barrel of a gun, अर्थात् राजनैतिक शक्तिको जन्म बन्दुकको नालबाट हुन्छ। यी शब्दहरू चाइनिज कम्युनिस्ट मुभमेन्टमा अहम भूमिका खेलेका माओ सेतुङले बोलेका हुन्। यही भनाई र उनका अरू विचारहरूलाई अनुसरण गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 साल फागुन 1 गते देशका विभिन्न स्थानहरूमा आक्रमण गरेर सशस्त्र द्वन्द्वको थालनी गरेको थियो, जसलाई यस पार्टीले वर्ग सङ्घर्ष भन्ने गर्थे। सर्वहारा वर्ग अर्थात् गरिब, दलित र अरू पिछडिएका समूहको वकालत गर्दै अब अन्याय, अत्याचार र काठमाडौँका शासक वर्गलाई आफ्नो आवाज सुन्ने बनाउन उपाय हतियार उठाउनु नै हो भन्दै माओवादी पार्टीले युद्धको डङ्का पिटेको थियो। युद्धका बेला जनवादी सरकार बनाएर आफ्नो प्रभाव भएका ठाउँमा भेदभाव अन्त्य गरेर जनता बीच माओवादी पपुलर थियो।
राम्रै छ। पहिला दलित भनेर धेरै हेपिएका थिएँ, दलित भन्ने धेरै नै वास्ता थियो, दलितको धेरै कुरो गर्थे, अहिले त्यति साह्रो छैन। राम्रै होला भन्ने आशमा छ र यति गरेर हामी यहाँ बसेको।
यतिसम्म कि शान्ति प्रक्रियापछि भएको संविधान सभा चुनावमा माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी भएर निस्केको थियो। तर 2052बाट संविधान सभा र संविधान सभाबाट 2082 सम्म आइपुग्दा समानता, न्याय र शासक वर्ग उन्मूलन जस्ता मागहरू बोकेर हिँडेका ऊ बेलाका अधिकांश माओवादी नेताहरू आफू पनि त्यही शासक वर्गमा समाहित भएर अनेक भ्रष्टाचारका आरोपहरूमा मुछिँदै गएका छन्। तत्कालीन माओवादी पार्टी आफै भने फुट्दै टुट्दै अहिले माओवादी केन्द्रको नाममा संसदको तेस्रो ठुलो दलमा खुम्चिन बाध्य भएको छ। सत्तामा पुग्न कहिले कङ्ग्रेस त कहिले एमालेसँग लपक्क टाँसिनुपर्ने यस पार्टीको खासमा भन्ने हो भने आफ्नो कुनै पहिचान छैन। प्रचण्ड पद जस्तो आफ्नो छुट्टै राजनैतिक विचारधारा प्रतिपादन गर्ने माओवादी पार्टीको सैद्धान्तिक स्खलन कसरी भयो? मार्क्स, एङ्गेल्स, लेनिनका सिद्धान्तहरूमा टेकेर सर्वहारा वर्गको शासन सत्ता स्थापना गर्ने सपना बोकेका प्रचण्ड किन आफै पुँजीवादलाई अनुसरण गर्ने अमेरिकाको कम्पनीले उत्पादन गर्ने महँगो भन्दा महँगो फोन बोक्छन्? जनयुद्धको पहिलो दस्तावेजमा एमाले लगायत कम्युनिस्ट पार्टीहरूलाई गद्दारको आरोप लगाएको माओवादी पार्टीले अहिले शक्तिमा पुग्नकै लागि घरिघरि त्यही पार्टीसँग मिल्नु पर्दा के आफूलाई चाहिँ गद्दार मान्छ त? के उसले चाहिँ जनतालाई गद्दार गरेको स्वीकार छ त? आउनुहोस् छलफल गरौँ थिङ्किङ पोलिटिकलीको यो एपिसोडमा। वैचारिक विचारधाराको खडेरी कसरी नेपालका अरू पार्टीहरू एमाले र कङ्ग्रेसमा लागिरहेको छ, यसको बारेमा हामीले छुट्टा छुट्टै भिडियो पनि बनाएका छौँ, त्यो पनि हेर्न नछुटाउनुहोला। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले युद्धको डङ्का पिट्न अगाडि आफ्नो 40 बुँदे माग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको थियो र यो माग एड्रेस गर्न सरकारलाई 14 दिने अल्टिमेटम दिएको थियो। एकचोटि यी मागहरू हेर्ने हो भने यो माग पत्रका आर्किटेक्ट बाबुराम भट्टराईले 40वटा बुँदा पुर्याउनकै लागि मागहरू राखेको देखिन्छ, जस्तै गाउँ गाउँमा खानेपानी, बाटोघाटो र बिजुलीको व्यवस्था गरिनुपर्छ, गोर्खा भर्ती केन्द्र बन्द गरी सबै नेपालीहरूलाई देशभित्रै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्छ, नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्कालै रोकिनुपर्छ। तर यी बीच केही महत्त्वपूर्ण मागहरू पनि थिए, जस्तै सन् 1950 को नेपाल भारत सन्धि खारेज, राजा र राजपरिवारका सबै विशेष अधिकारहरू खारेज, सेना र प्रहरी लगायत सम्पूर्ण प्रशासन जनताको हातमा हुनुपर्ने माग, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुपर्दछ भन्ने माग, केही पोलिटिकल म्याचुरिटी नझल्किने मागहरू प्रस्तुत गरेर बाबुराम भट्टराई र तत्कालीन माओवादी पार्टीले सरकारले यो पत्रलाई सिरियसली नल्याओस् र वार्ता गर्न नखोजोस् भन्ने मनसाय भएको प्रश्न देखिन्छ। अल्टिमेटममा भनिएको 14 दिन बित्न नपाउँदै फागुन 1 गते माओवादी पार्टीले रोल्पाको होलेरी प्रहरी चौकीसहित 14वटा स्थानमा आक्रमण गर्छ। अल्टिमेटमको मिति पुग्न अगावै किन आक्रमण गरेको भन्ने प्रश्नको जवाफमा शेरबहादुर देउवालाई माग प्रस्तुत गर्ने अर्की माओवादी नेत्री पम्फा भूषाल भन्छन्, सरकार हाम्रो मागहरू पूरा गर्न असक्षम छ भनेर हामीलाई पहिले थाहा थियो र हामीले एउटा लामो जनयुद्धको तयारी देउवालाई भेट्नु पूर्व नै थालिसकेका थियौँ। यता शेरबहादुर देउवालाई भने माओवादी पार्टीका मागलाई हल्का रूपमा लिएको र देशलाई द्वन्द्वतर्फ धकेल्न मद्दत पुर्याएको आरोप लाग्ने गरेको छ। यसको जवाफमा उनी भन्छन्, मागहरूमा शाही सुविधा कटौती जस्ता माग थिए जुन मेरो वशको कुरा थिएन, तर अरू माग जस्तै भूमि सुधार र पिछडिएका वर्गको अधिकारहरू मेरा पनि एजेन्डा थिए। तर माओवादी पार्टीले मलाई छलफल र वार्ता गर्न कुनै समय दिएन। माओवादीले थालेको युद्ध कति जायज थियो थिएन, उचित थियो थिएन, यो आफैमा एउटा छुट्टै बहसको विषय हो। तर दशौं हजार मानिसहरूले उनीहरूको त्यो मुभमेन्टलाई साथ दिएको कुरा सत्य हो। त्यसको कारण सरल छ। त्यस बेलाको माओवादी पार्टी आफ्नो माग, मार्ग र विचारप्रति प्रष्ट थियो। उनीहरू सशस्त्र द्वन्द्वका माध्यमले त्यस बेलाको नेपाल, जहाँ छुवाछुत, कमलरी प्रथा, लैङ्गिक विभेद, आर्थिक असमानता जस्ता सामाजिक कुप्रथाहरूले जरा गाडेको थियो, त्यसलाई रूपान्तरण गर्न चाहन्थे। काठमाडौँबाट सधैँ उपेक्षित ग्रामीण भेगका जनताहरूले यो विचारलाई पत्याए र माओवादीको युद्धमा होमिए। सयौं वर्षदेखि एउटा सीमित वर्गले मात्रै राज गरिरहेको अवस्थामा सर्वहारा वर्गलाई आफू पनि सत्तामा जान सकिन्छ अनि आफूलाई अनुकूल पर्ने साम्यवादी व्यवस्था लागू गर्न सकिन्छ भन्ने सपना यो दलले देखाएको थियो। युद्धकै बेला लडाईँका हार र जित बीच माओवादी पार्टीले आफ्नो विचारधारा परिवर्तन गर्दै गयो। प्रचण्ड पथ विचारधारा, जसले मार्क्सवाद, लेनिनवाद र माओवादलाई नेपाली वातावरणमा ढाल्छ, यसको प्रतिउत्पादन पनि युद्धकै बीचमा भएको थियो। माओवादी युद्धकालमा घटेका केही महत्त्वपूर्ण घटनाहरू हेरौँ, जसले पार्टीका वैचारिक सिद्धान्तहरूमा बदलाव ल्याउन भूमिका खेलेको थियो। जनयुद्ध सुरु हुन अगाडिबाटै माओवादी पार्टीमा तीन फरक फरक विचारधाराहरू बोकेको गुट हाबी थिए। एकतर्फ थिए पार्टी अध्यक्ष र युद्धका सुप्रिम कमान्डर पुष्पकमल दाहाल उर्फ प्रचण्ड, जो समयानुकूल पार्टीले विचारहरू संशोधन गर्दै जानुपर्छ अनि परेका बेला जोसँग नि मिल्न सक्नुपर्छ भन्ने तर्क दिन्थे। उनले कम्युनिस्ट माओ र नेसनलिस्टिक च्याङ काइसेकले जापानी विरुद्ध एक ढिक्का भएर लडेको उदाहरण दिन्थे। दोस्रोतर्फ थिए पार्टीको राजनीतिक अङ्गका प्रमुख र जनसरकार प्रमुख बाबुराम भट्टराई। यिनी चाहिँ राजालाई सबैभन्दा ठुलो वर्ग शत्रु ठान्दथे र राजासँग कहिले पनि मिल्नु हुँदैन, बरु अरू दलसँग सहकार्य गर्न सकिन्छ भन्ने धारणा प्रस्तुत गर्थे। तेस्रो पक्ष पार्टीका सेकेन्ड इन कमान्ड र भेटरन लिडर मोहन वैद्य किरणले हार्ड फ्याक्सनलाई लिड गर्थे। यो गुट चाहिँ युद्धद्वारा नै जनवादी जनगणतन्त्र ल्याएपछि मात्रै सर्वहारा वर्गको जित हुन्छ भन्ने कुरामा विश्वास राख्थ्यो। यो फ्याक्सनले कुनै पनि अरू दल, व्यक्ति वा सरकारसँगको सम्झौता गर्नु हुँदैन भन्ने विषयमा जोड दिन्थ्यो। 2052मा युद्ध सुरु भएदेखि 2057 सालसम्म आइपुग्दा पार्टीको विचारधारामा ठूलो परिवर्तन आएको थिएन। नेपाल प्रहरीको क्रूर र दमनकारी किलोसेरा 2 अपरेसनले गर्दा जनतामा तत्कालीन सरकारप्रति बदलाका भावना बढ्दै गइरहेको थियो र माओवादीप्रति सहानुभूति झन्झन उकालो लागिरहेको थियो।
तिनको मुटुको रगत खाँदा जस्तो हुन्छ।
किन? कसले मारेको भन्ने थाहा छ तिमीलाई? कसले?
बुढीले।
2057 सालमा युद्धले नयाँ आयाम लिइरहेका बेला दोस्रो राष्ट्रिय सम्मेलनको अवसरमा पार्टीले मार्क्सवाद, लेनिनवाद र माओवादसँगै प्रचण्ड पथको विचारधारालाई अपनायो। प्रचण्ड पथले पेरुको साइनिङ पाथ गुरिल्ला मुभमेन्टबाट इन्सपिरेसन लिएर नेपाललाई सुहाउँदो युद्धका बेला आफ्नो किल्ला निर्माण जस्ता अवधारणालाई प्रमुख सिद्धान्तका रूपमा अघि सारेको थियो। यहाँसम्म आइपुग्दा माओवादी पार्टीले प्रहरीसँग मात्र लडिरहेको थियो। तर 2058 जेठ 19 गते नारायणहिटी राजदरबारको चार घेराभित्र यस्तो अप्रिय घटना घट्यो कि जसले माओवादी र तत्कालीन सत्ता बीचको दूरी झनै बढायो। राजा वीरेन्द्र र उनका उत्तराधिकारी युवराज दिपेन्द्र सहित उनको सारा वंशकै हत्या भयो, जसको मूल कारण र हत्यारा को हो भन्ने विषयमा अझै पनि विवाद हुने गर्दछ। राजा वीरेन्द्र देशको आन्तरिक विद्रोहमा सेना परिचालन गर्नु हुँदैन भन्ने पक्षमा थिए।
उनी सकेसम्म माओवादी द्वन्द्वलाई वार्ताकै माध्यमबाट समाधान गर्न चाहन्थे। उनको मृत्युले माओवादी पार्टीभित्र पनि एक किसिमको तरङ्ग ल्याइदियो। हामीलाई अहिले के थाहा छ भन्दा दरबार हत्याकाण्ड हुने बेलामा तत्कालीन माओवादी पार्टी र राजा वीरेन्द्र शान्ति वार्ताका लागि एकअर्कासँग कुराकानी गर्दै थिए। हत्याकाण्डपछि कान्तिपुर दैनिकमा बाबुराम भट्टराईद्वारा लिखित नयाँ कोत पर्वलाई मान्यता नदिउँ लेखबाट पनि यो कुराको पुष्टि हुन्छ। उनले लेखेका थिए,
जुनसुकै विचारधारा अँगाल्ने भए पनि सबै देशभक्त र इमान्दार नेपालीहरूले के कुरा निर्धक्क स्वीकार्नुपर्छ भने सामन्ती वर्गमा पैदा भए पनि राजा वीरेन्द्रको सापेक्ष देशभक्तिको भावना र उदार राजनीतिक चरित्र नै साम्राज्यवादी र विस्तारवादीहरूको आँखामा उनको सबैभन्दा ठूलो कमजोरी वा अपराध थियो।
2046को एकतर्फी भारतीय आर्थिक नाकाबन्दी र त्यसपछिको जनआन्दोलनको बेला उनले विस्तारवादीहरूको सामुन्ने झुक्नुभन्दा आफ्नै जनताको सामु झुक्ने जुन प्रतिबद्धता देखाए त्यो विस्तारवादीहरूलाई पटक्कै मन परिरहेको थिएन। पछिल्लो चरणमा खास गरी नेकपा माओवादीको नेतृत्वमा युगान्तकारी जनयुद्धको थालनी भए पश्चात त्यसको विरुद्धमा आफूप्रति परम्परागत रूपमा वफादार रहेको शाही सेनालाई परिचालन गर्न उनले जुन आनाकानी गरे, साम्राज्यवादी र विस्तारवादीहरूका निमित्त त्यो उनको सबैभन्दा ठूलो अपराध ठहरियो।
यस्तो अवस्थामा वीरेन्द्रभन्दा फरक धारका र हार्डलाइन मानिएका ज्ञानेन्द्र राजा हुन्छन्। यही वर्ष माओवादीले तत्कालीन शाही नेपाली सेनाको दाङमा रहेको घोराई ब्यारेकमा आक्रमण गर्छ अनि नयाँ चरणको युद्ध थालनी गर्छ। यति बेलासम्म माओवादी पार्टीमा वैचारिक एकरूपता थियो, तर अब शाही नेपाली सेनासँग मुठभेड बढ्न थालेपछि र ठूला सङ्ख्यामा जनता, माओवादी, लाल सेना र सुरक्षा फौजको मृत्यु हुन थालेपछि पार्टीभित्रै आगामी दिशा कुन लिने भन्ने विषयमा मनमुटाव हुन सुरु भयो। राजा ज्ञानेन्द्रले तत्कालीन देउवा सरकारलाई अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेपछि त झन् विवाद झनै चुलियो।
अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। आगामी 3 वर्षभित्र देशमा शान्ति सुव्यवस्था मिलाई प्रभावकारी सुधारहरू गरेर बहुदलीय प्रजातन्त्रलाई पुनः सक्रिय तुल्याउन अब गठन हुने मन्त्री परिषद प्राथमिकताका साथ लाग्नेछ।
यो असहमति 16 भाद्र 2061मा चरम बिन्दुमा पुग्यो। यो मितिमा बसेको माओवादी पार्टीको सेन्ट्रल कमिटीको बैठकमा बाबुराम भट्टराईले प्रचण्डको नेतृत्वप्रति प्रश्न उठाएका थिए। उनले प्रचण्डलाई शक्तिको मोहमा डुबेको आरोप लगाएका थिए। प्रचण्ड पथ नाम दिएको विचारको विकास गरिनु, मार्क्स, लेनिन र माओसँगै प्रचण्डको आफ्नो फोटो ब्यानरमा राखिनु र दाहालले राजनैतिक र सैन्य संरचनाको कमान्ड दुईटै आफू मातहत राख्ने प्रयत्न गर्नुप्रति भट्टराईले विरोध जनाएका थिए। राजा ज्ञानेन्द्रप्रति सम्बन्ध बढाउन खोजेको कुरामा पनि भट्टराई असन्तुष्ट थिए। वैचारिक हिसाबले हेर्दा पनि दाहाल दरबारसँग सहमति गरेर युद्धमा विश्राम दिन चाहन्थे र भारतलाई नेपालको मूल दुश्मन ठान्दथे। यता भट्टराई भने भारतको सहयोग बिना क्रान्ति सफल हुन सक्दैन भन्दथे र दरबारलाई जनताको मुख्य शत्रु भन्थे।
राजासँग मिलेर जानुपर्छ भन्ने फेरि एक थरी मत त पहिलेदेखि नै प्रचण्डजी नै त्यो मततिर लाग्नुभयो। बरु राजासँग नै मिलेर शक्ति बाँडफाँड गर्न सकिन्छ।
यही सेन्ट्रल कमिटीको मिटिङमा प्रचण्डले बाबुरामलाई भारतीय दलाल भएको आरोपसम्म लगाएका थिए र उनी, उनकी श्रीमती हिसिलायामी लगायत भट्टराईका समर्थकहरूलाई सेन्ट्रल कमिटीबाट निष्कासन गरेर जनमुक्ति सेनाको नजरबन्दमा राखियो।
बाहिर पहिला कसैले पनि यो कल्पना गर्न मानिसहरूलाई गाह्रो भयो कि कमरेड बाबुराम भट्टराईलाई यो पार्टीले कारवाही गर्छ, जसको एउटा वरिष्ठ नेता मात्रै होइन, पार्टीको माने कमान भन्दा चाहिँ यो 10 वर्षको अवधिमा बनेको मानिसको दिमागमा मनोविज्ञान भनेको प्रचण्ड बाबुराम बादल भन्दै जोडिएर बनेको।
प्रचण्डको आन्तरिक जित पश्चात दिग्विजयको ढोका खोल्न भनेर र ज्ञानेन्द्र शाहसँगको वार्तामा आफ्नो अप्पर ह्यान्ड देखाउन भीषण लडाईँ गर्ने योजना पार्टीले बनायो।
कसम, एउटा प्रतिबद्धता खान जरुरी छ कि जो इतिहासमा फेरि साँच्चीकै नयाँ मान्छे साबित हौँ, हाम्रो क्रान्तिलाई त्यो उचाइमा उठाउँ र साँच्चीकै क्रान्तिको ढोका खोलौँ र एउटा अध्यक्षको भनाइमा जो दिग्विजय हो त्यो दिग्विजयको ढोका खोलौँ। त्यो प्रतिबद्धता सहित हामीले त्यो टार्गेटका फिक्सहरू गरेका छौँ।
तर प्रचण्डको यो स्ट्राटेजी अनुरूप गरिएका लडाईँमा एकपछि अर्को गर्दै जनमुक्ति सेनाले हार बेहोर्दै गयो।
दोस्रो खारा, गणेशपुर र कोटगाउँ जस्ता लडाईँमा हार बेहोरेपछि प्रचण्ड भट्टराईप्रति सफ्ट भए।
अब अलिकति हामीले सेटब्याकै भएको चाहिँ त खाराकै लडाइँ हो। खाराको पछिल्लो खारा पहिले पनि भयो, तर पछिल्लो जुन चैत 61 साल चैतमा जुन भयो त्यो चाहिँ बढी राजनीतिक हिसाबले पनि बढी क्षतिपूर्ण त्यो हो।
25मा। हो। उहुँ। अँ।
अब सङ्ख्या नै त अन्यत्र पनि हुनसक्छ होइन, तैपनि त्यो सेटब्याकले चाहिँ अब खालको टर्निङ नै भयो क्या। अब नेगेटिभली नोक्सान भयो होइन, त्यो त दुःखको कुरा हो। पोजिटिभली के हो भने प्रचण्डजीले चाहिँ खारामा जितेर आफ्नो शक्ति देखाउँछु, बाबुराम लगायतलाई पार्टीभित्र नि किनारा लाउँछु र चाहिँ ज्ञानेन्द्रलाई पनि शक्ति देखाएर फेरि ज्ञानेन्द्रसँग सम्झौताको वातावरण बनाउँछु भन्ने सायद उहाँहरूको आन्तरिक जुन अभिलाषा थियो त्यो पुरा भएन र हामीले 12 हुँदै हुँदै यहाँसम्म यात्रा गऱ्यौँ।
उहुँ। उहुँ।
त्यस अर्थमा त्यो टर्निङ पोइन्ट पनि थियो। त्यसरी तैपनि त्यो जुन क्षति भयो त्यो त दुःखदै कुरा थियो।
2062मा चर्चित चुनबाङ बैठकमा बाबुराम भट्टराई लगायतले प्रचण्डसँग माफी मागे र पार्टीको नयाँ पथमा सहमति गरियो। यही चुनबाङ बैठकले पार्टीको तत्कालीन 7 ठूला दलसँग 12 बुँदे समझदारीका लागि बेस बनायो र यही मिटिङमा एकतन्त्रीयबाट संसदीय व्यवस्थामा पार्टीलाई लगिनुपर्छ भन्ने डिसिजन भयो। आउनुहोस् यो मिटिङका केही रोचक र महत्त्वपूर्ण क्लिपहरू हेरौँ।
यो नाटक होइन, यो क्रान्ति हो। अब हामी फेरि त्यहाँ हामी नयाँ क्रान्तिको थालनी गर्न सक्छौँ यो बैठकबाट। मैले यसको ऐतिहासिकतालाई भन्न के चाहिरहेको छु भने हामी अर्को क्रान्तिको थालनी यहाँबाट गर्न सक्छौँ कि सक्दैनौँ? हामीले फेरि कमरेड बाबुरामलाई फेरि स्थायी समितिमा पुनर्स्थापित गर्यौँ, जुन कुरा पनि मानिसहरूको कल्पनाभन्दा बाहिर थियो। अब यो फर्केर फेरि एकै ठाउँमा बसेर फेरि एउटा चाहिँ वैचारिक र भावनात्मक सम्बन्ध यिनीहरूको होला।
मैले कमान्डरलाई जित्न खोजेँ र मैले आज यो इतिहासको कटघरामा उभिएर त्यो मेरो कमजोरीप्रति, त्यो भुलप्रति मैले क्षमा याचना माग्नुपर्छ।
विचार र नेतृत्वमा अध्यक्ष कमरेडको नेतृत्वमा जुन खालको केन्द्रीकरण भयो र म आफै हमेसा कमरेड अध्यक्षको एउटा प्रतिपक्षीको जस्तो रूपमा नचाहँदा नचाहँदै अब्जेक्टिभ जुन हुनु पुगिरहेको थियो, म आफै उहाँमा पुगेर समाहित भएको, विलिन भएको जस्तो मलाई साँच्चै अनुभूति भयो।
यो बैठकको केही समयमा नै माओवादी र सात दलबीच 12 बुँदे सहमति हुन्छ र नेपालमा दोस्रो जनआन्दोलनको सुरुवात हुन्छ। यहाँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दा यो शान्ति वार्ताको समयमा लामो समय पार्टीका सेकेन्ड इन कमान्ड रहेका मोहन वैद्य किरण जेलमा भएका कारण उपस्थित हुन सकेका थिएनन्। माओवादी पार्टीभित्र पनि वैद्य हार्डलाइन फ्याक्सनतिर पर्छन् र युद्ध गरेरै क्रान्ति सफल हुन्छ भन्ने विश्वास राख्दथे। उनी जेल बाहिर भएको भए यो शान्ति सम्झौता नहुने सम्भावना उच्च रहेको थियो। 19 दिनको सङ्घर्षपछि राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गर्ने घोषणा गर्दछन्। माओवादी पार्टीको डेमोक्रेटिक ट्रान्जिसनको अन्तिम फेज यहीँबाट सुरु हुन्छ।